यो हो एबीसी न्युज। नमस्कार, म धनीराम शर्मा। कार्यक्रम हो टार्गेट टुरिज्म। दर्शकवृन्द, करिब 6 दशकदेखि पर्यटन नै मुलुकको आर्थिक आधार भएको तथ्यमा बहस भइरहेको छ। पर्यटनको विषयमा लामो समय बहस र छलफल हुँदा पनि पर्यटन क्षेत्रमा खासै सुधार किन आउन सकेन त? पर्यटन गन्तव्यको हिसाबले नेपाल अब्बल भएका तथ्याङ्कहरू सार्वजनिक भइरहँदा पनि पर्यटन उद्योगले किन उकालो लाग्न सकेन त? यिनै प्रश्नभित्र लुकेका जवाफ खोज्ने र पर्यटन सम्बद्ध जिम्मेवारहरूलाई खबरदारी गर्ने कार्यक्रम हो टार्गेट टुरिज्म। टार्गेट टुरिज्ममा हामी पर्यटन गन्तव्य, भौतिक पूर्वाधार र आतिथ्यताको तालमेलसँगै पर्यटनले दिएको लाभको विषय समेट्ने गर्दछौँ। पर्यटनसँग जोडिएका नीतिगत, योजनागत र परिणामगत विषयहरूको गम्भीर चिरफार गर्दै यस क्षेत्रमा भएका ढिलासुस्ती र अपारदर्शी जस्ता गलत कार्यको आलोचना गर्दछौँ। पर्यटन प्रवर्धनका लागि आम नागरिकमा जागरण ल्याउने कार्यक्रम हो टार्गेट टुरिज्म। टार्गेट टुरिज्म सुरु गरौँ टुरिज्म न्युजबाट।
पर्यटन मन्त्री रविन्द्र अधिकारीले पर्यटन क्षेत्रमा सुधार ल्याउन मन्त्रालयले सार्वजनिक गरेको 100 दिने कार्ययोजना सफल भएको बताउनु भएको छ। विशेष गरी हवाई सेवा क्षेत्रमा मन्त्रालयले सुधार गर्न सकेको दावी गर्नुभयो। मन्त्री अधिकारीले कैयौं समस्या र प्रश्नै प्रश्नका बीच आफूले 100 दिनमा 95% सफलता हासिल गरेको पनि दावी गर्नुभयो। मन्त्री अधिकारीले सन् 2018 को 3 महिना यता 13% बाह्य पर्यटन आवागमन बढेको दावी गर्दै नेपाल भ्रमण वर्ष 2020 लाई सफल बनाउन सकिने बताउनुभयो। हवाई सेवालाई प्रभावकारी बनाउन मन्त्रालय क्रियाशील रहेको बताउँदै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि धेरै सुधार आएको दावी गर्नुभयो। पछिल्लो चरणमा व्यवस्थापनमा सुधार आएपछि हवाई सेवामा सुधारको संकेत देखिएको उहाँको भनाइ छ। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सन् 2019 भित्र सम्पन्न हुने र पोखरा विमानस्थल 3 वर्षभित्र पूरा गरिने बताउनुभयो। त्यसैगरी निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण प्रक्रिया पनि छिट्टै अघि बढ्ने उहाँको भनाइ छ। वातावरणीय प्रभाव मूल्याङ्कन भइसकेकाले मोडालिटी चाँडै आउने उहाँको भनाइ छ।
सगरमाथा आरोहण जति कठिन छ त्यति सफल आरोहणबाट रोमाञ्चकारी इतिहास रच्ने प्रतिस्पर्धा पनि उत्तिकै छ। त्यस्तै अदम्य र रोमाञ्चकारी साहसका साथ निमा जाङमु शेर्पाले सगरमाथा सहित 3वटा हिम चुचुरा चुमेकी छन्। दोलखा गौरीशङ्कर 9 रुलबालिङ निवासी निमा जाङमु शेर्पाले 3वटा हिम शिखर चुम्न सफल भएकी हुन्। शेर्पाले यसै वर्षको 25 दिनभित्र 8848 मिटर अग्लो सगरमाथा, 8586 मिटर अग्लो कञ्चनजङ्घा र 8516 अग्लो मिटर लोहचे हिमाल सफल आरोहण गरी विश्व रेकर्ड कायम गर्न सकेकी हुन्। शेर्पा एकै वर्षमा 3वटा हिमशिखर आरोहण गर्ने नेपाली पहिलो महिला हुन्। आउँदा दिनमा शेर्पाले आरोहणलाई नै पेसा बनाई नेपाललाई विश्व सामु चिनाउने पहल गर्ने बताएकी छन्।
फर्स्ट रोजे, त्यहाँबाट एभरेस्ट, त्यहाँबाट कञ्चनजङ्घा।
यसले त खुसीको रूपमा लिनुपर्छ। किनभने अब अहिलेसम्म यसरी महिलाले यसरी तिनवटा 8000 मिटर एकैचोटि एकैछिनमा यसरी चढ्न सकेको छैन। अनि अब नेपालबाट पहिलो अब एकजनाले यति गर्नु भनेको राम्रो हो। यही प्रोफेसनल, यो चाहिँ एज अ प्रोफेसनल रूपमा बढाएर अब अहिले नेपाली केटीहरूले कति धेरै धेरै केटीहरूले अब हुन्छ नि यो हिमाल क्षेत्रमा धेरै साहसिक काम गरिरहेको छ नि। अब यसलाई थोरै निरन्तर दिएर आज पनि के नेपालको लागि चाहिँ के गर्ने यो भन्ने योजना चाहिँ छ।
बुद्धस्थल लुम्बिनीमा चिनिया क्यालेन्डर अनुसार 2642औं बुद्ध जयन्ती मनाइएको छ। चीनमा मनाइँदै आएको बुद्ध जयन्ती नेपालमा पनि मनाइएको हो। चिनिया क्यालेन्डर अनुसार यस वर्षको 2642औं बुद्ध जयन्ती नेपालको भन्दा 14 दिन पछि परेको हो। लुम्बिनी स्थित चीनको चोङहुवा बौद्ध मोनास्ट्रीद्वारा आयोजित कार्यक्रममा मायादेवी मन्दिर परिसरमा पिपलको रुखमुनि विशेष मण्डप सजाइएको थियो। सजाइएको बेबी बुद्धको मूर्तिलाई नुहाइदिएर धार्मिक विधि अनुसार पूजा आजा गरी मनाइएको हो। बुद्ध जन्मिनासाथ नुहाइदिएको हुनाले यहाँ पनि बेबी बुद्धलाई नुहाइदिएर कार्यक्रम गरिएको हो। तत्पश्चात बेबी बुद्धको मूर्तिलाई मायादेवी मन्दिरभित्र लगेर बुद्ध जन्मेको ठाउँमा पूजा आजा गरिएको थियो। कार्यक्रममा थाई, भियतनाम, म्यानमार, तिब्बती भिक्षु र थेरावाद बौद्ध धर्मावलम्बीले शील प्रार्थना र पाठ गरेका थिए। जोङहुवा बौद्ध मोनास्ट्री चिनिया बौद्ध विहार लुम्बिनीका दोस्रो ठूलो भिक्षु सु चुङ युङले चिनिया परम्परा अनुसार पूजा आजा गराएका थिए। चीनको बेजिङ, खिप्पू, सान्सी, सेन्चेन र सियान लगायतका ठाउँबाट बुद्ध जयन्ती मनाउन 60 उपासक उपासिका आएका थिए। त्यस्तै भियतनाम बिहारले पनि मायादेवी परिसरभित्र पूजा आजा गरी बुद्ध जन्म जयन्ती मनाएको भियतनाम बौद्ध विहार लुम्बिनीका प्रमुख भिक्षु डाक्टर लामले जानकारी दिनुभयो। सो अवसरमा लुम्बिनी विकास कोषका उपाध्यक्ष भिक्षु मेत्य शाक्यपुत्र अवधेश कुमार त्रिपाठीले विश्व शान्तिको गन्तव्य लुम्बिनी बनाउनु पर्ने बताउनुभयो।
टुरिज्म न्युज पछि कार्यक्रम टार्गेट टुरिज्ममा अब पालो रिपोर्टको। सरकारले सङ्घीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको बजेटले यसपटक पर्यटन क्षेत्रलाई निकै प्राथमिकता दिएको छ। विनियोजित बजेटमा पर्यटन क्षेत्र विशेष प्राथमिकतामा परेको हो। विगतका आर्थिक वर्षहरूभन्दा सरकारले आर्थिक समृद्धिको आधार पर्यटनलाई लक्षित गर्दै झन्डै 24.5 अर्ब बजेट विनियोजन गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पर्यटनबाट रोजगारी र आय आर्जन बढाउन मनोरञ्जन, प्राकृतिक, पुरातात्विक, ऐतिहासिक र धार्मिक एवं सांस्कृतिक पर्यटनको पूर्वाधार निर्माण, बजार प्रवर्धन र सेवा सुविधा विस्तार गर्ने प्रतिबद्धता जनाएका छन् बजेटमा।
आगामी 2 वर्षभित्रमा 20 लाख पर्यटक भित्र्याउने गरी भिजिट नेपाल 2020 अभियान सञ्चालन गरिने भएको छ। पर्यटन क्षेत्रको प्रवर्धनका लागि मात्र 5 अर्ब 20 करोड 34 लाख बजेट विनियोजन भएको छ। पर्यटनको महत्त्वपूर्ण आधार हवाई सेवाका लागि पनि सरकारले यथेष्ट बजेट व्यवस्था गरेको छ। विमानस्थलहरूको निर्माणका लागि छुट्याइएको 19 अर्ब 35 करोड स्वागत योग्य छ। अन्य पर्यटन क्षेत्रको विकासमा 5 अर्ब 20 करोड 34 लाख विनियोजन भएको छ। नेपालको बजेटको इतिहासमा पर्यटन क्षेत्र निकै प्राथमिकतामा परेको यो पहिलो पटक हो। तर सरकारी प्राथमिकतामा परेको पर्यटन क्षेत्रको बजेट कार्यान्वयन गर्न सरकारले निकै मेहनत गर्नुपर्ने धेरैको सुझाव छ।
आज हामी 2018 सालमा छौँ, होइन? 2017 सालको पर्यटकको आगमनको हामीलाई तथ्याङ्क प्राप्त भइसकेको छ 9,50,000 हवाई मार्गबाट, होइन? अब 2020मा 20 लाख पर्यटक ल्याउने भने 3 वर्षमा पर्यटक चाहिँ 2 गुणाभन्दा बढी लिएर आउँछु भनेर भन्नुभएको छ। त्यस किसिमको तयारी कहीँ पनि देखिँदैन। हाम्रा एयरपोर्टहरू त्यतिखेरसम्म तयार हुने, होटलहरू त्यस किसिमले तयार हुने, व्यवसाय त्यस किसिमले अगाडि बढ्ने देखिन्न। त्यसैले सपना देखाउने क्रममा अझ पर्यटन मन्त्रालयले त अरूभन्दा टपेरै सपना देखाए जस्तो छ।
सरकारले बजेटमा पर्यटनलाई थप विस्तार गर्न नयाँ पर्यटकीय स्थल पहिचान गर्ने कुरामा जोड दिएको छ। नयाँ गन्तव्यको खोजी गरी पर्यटक पुर्याउने लक्ष्यका साथ सरकार बजेटमा बोलेको हो। पर्यटन थप प्रवर्धन गर्न सरकारले नयाँ गन्तव्यको पहिचान गर्ने भएको छ। सरकारले प्रदेश र स्थानीय तहको साझेदारीमा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि मुलुकभरका कम्तीमा 100वटा नयाँ गन्तव्य खोज्ने प्रतिबद्धता जनाएको छ। साथै बजेटले माइस टुरिज्म गन्तव्य बनाउने प्रस्ताव गरेको छ। यसपटक पनि पर्यटनको बहुआयामिक अर्थ राख्ने माइस टुरिज्मलाई नेपालको सन्दर्भमा व्यवसायीकरण गर्न सकिन्छ। नेपालको मौसममा आधार रहेको पर्यटनलाई बेमौसममा पनि पर्यटकलाई भित्र्याउनुको साथै उनीहरूको बसाई अवधि लम्बाउन थप प्रवर्धनका कार्यक्रम आवश्यक छ।
पर्यटन क्षेत्रलाई केही हदसम्म प्राथमिकता दिएको चाहिँ नि त्यो यथार्थ हो र जुन किसिमको लक्ष्य राखिया छ 2 वर्षमा चाहिँ तपाईँको 20 लाख पर्यटकहरू भित्राउने, अब त्यसको अन्तर्सम्बन्ध चाहिँ पर्यटकहरूलाई आकर्षित गर्ने कुरा पनि हुने भयो, होटल व्यवस्थापनका कुरा पनि आउने भए, कतिपय पूर्वाधारका कुरा पनि आउने भए, हाम्रो धर्म संस्कृति पुरातात्विक हिसाबले महत्त्वपूर्ण ठाउँहरू हैन, तपाईँको चाहिँ नि लुम्बिनीदेखि लिएर अरू थुप्रै कुराहरू पनि आउने भयो। त्यसो भएको हुनाले मलाई के लाग्छ भने केही केही मात्रामा सरकारले जसरी बजेट प्रस्ताव गरेका छ, मैले मसिनरी बिहान हेर्दै थिएँ, त्यो मोटामोटी ठिकै छ।
पछिल्लो अनुमानित तथ्याङ्कलाई आधार मान्दा सन् 2017 को अन्तिम करिब 10 लाख बाह्य पर्यटक भित्रिएका छन्। तर 2 वर्षभित्र त्यसको दोब्बर बनाउने सरकारी योजना छ। 10 लाख पर्यटक नेपाल आउँदा करिब 50 अर्बको आय प्राप्त भएको छ भने दोब्बर भए पर्यटनले मात्र 1 खर्ब आय दिने विश्लेषण गर्न सकिन्छ।
भूकम्पपछि 60% ओह्रालो लागेको पर्यटन सन् 2017 को अन्तिमतिर उकालो लागेको छ। पर्यटक बसाई करिब 15 दिन छ भने विदेशी पाहुनाले दैनिक 56 अमेरिकी डलर खर्च गरेको तथ्याङ्क छ। रफ गाइड्स र लन्ली प्लानेटको पछिल्लो प्रतिवेदनले पनि नेपाल गन्तव्य थप आकर्षित बन्दै गएको छ। यद्यपि हवाई र सडक सेवा अझै पनि पर्यटन मैत्री बन्न सकेको छैन। विमानस्थलदेखि विमानको अभाव छ पर्यटक भित्र्याउन। होटल होमस्टेहरूको खासै सबलीकरण हुन सकेको छैन। नयाँ गन्तव्य तथा पर्यटन प्रडक्टको बजारीकरण पर्याप्त छैन। पर्यटन शिक्षाको अभावमा पाहुना मैत्रीको वातावरण बनेको छैन। पर्यटन क्षेत्रभित्रका सयौं समस्याहरू सल्टाउन सरकारका अगाडि अजङ्गको पहाड उक्लिने नै छ। समस्या समस्याको बीचमा पर्यटन क्षेत्रलाई आमूल सुधार गर्न अर्थमन्त्रीले बजेटमा केही महत्वाकांक्षा प्रस्तुत गरेका छन्। तर सत्य त के हो भने बजेट आउनु मात्रै पूर्णता होइन, यसको सफल कार्यान्वयन र त्यसको सकारात्मक परिवर्तन हुने कुरा नै प्रधान विषय हो। यसका लागि सरकारले बोले अनुसारका कार्य सम्पादन गर्न ल्याकत देखाउन सक्नुपर्छ।
किनभने त्यो त्यति धेरै बजेट चाहिँ पर्यटनमा छुट्टिने गरेका छैन, किनभने यसको अन्तर्सम्बन्ध बढी निजी क्षेत्रसँग हुन्छ। निजी क्षेत्रको लगानीलाई सर्टेन पूर्वाधारका कुराहरूलाई चाहिँ सरकारले बढी गर्ने र अरू निजी क्षेत्रको सहभागितामा वा निजी क्षेत्रसँग सहकार्य गरेर गर्ने हो। त्यसो भएको हुनाले पनि मलाई लाग्छ जुन बहुप्रकृतिका कार्यक्रमहरू, योजनाहरू पर्यटनसँग सम्बन्धित भएर आएका छन् तिनलाई समयमै योजनाबद्ध ढङ्गले एउटा समयबद्ध हिसाबले चुस्त दुरुस्त ढङ्गले कार्यान्वयन गर्दाखेरि त्यो गन्तव्यमा लक्ष्यमा पनि पुग्न सकिन्छ र त्यसरी नै जानुपर्ने खाँचो पनि आवश्यकता छ।
विगतका बजेटले पर्यटन आगमन तथा बसाइलाई बढाउन पूर्वाधार प्रवर्धनमा कति योगदान गरे भन्ने प्रश्न छ। विगतका वर्षमा सरकारले बजेट तथा कार्यक्रम पर्याप्त नहुँदा पर्यटन क्षेत्र उकालो लाग्न नसकेको हो या छुट्याइएको बजेट पनि खर्च गर्न नसक्ने परिपाटीले पर्यटन क्षेत्रले खासै सुधार गर्न सकेन भन्ने प्रश्न गम्भीर छ। प्रवर्धनात्मक र पूर्वाधारमा गरी आगामी वर्षका लागि 24.5 अर्ब बढी बजेट छुट्याइएको छ। नेपालको बजेट इतिहासमा सम्भवतः यो पहिलो घटना हो। यसर्थ सरकारले पर्यटन क्षेत्रमा बजेट विनियोजन गर्ने कुरा सैद्धान्तिक विषय हुन्। मूलत बजेट कार्यान्वयन हुन सकेमा त्यसको व्यवहारिक परिणाम देखिन सक्छ। व्यवहारमा नदेखिँदासम्म बजेट विनियोजनको सार्थकता हुन नसक्ने भएकाले कार्यान्वयनमा सरकार सफल बन्नुको विकल्प छैन। ABC reporter Dhaniram Sharma, Kathmandu.
नेपालको बजेट इतिहासमा सम्भवतः यो पहिलो घटना हो। यसर्थ सरकारले पर्यटन क्षेत्रमा बजेट विनियोजन गर्ने कुरा जति सैद्धान्तिक हिसाबले सुन्दर विषय हुन्, त्यति कार्यान्वयन गरी व्यवहारमा देखाउन सक्नु ठुलो कुरा हुन आउँछ। मूलतः बजेट कार्यान्वयन हुन सकेमा त्यसको व्यावहारिक परिणाम देखिन सक्छ। यसर्थ व्यवहारमा नदेखिँदासम्म बजेट विनियोजनको सार्थकता हुन नसक्ने भएकाले कार्यान्वयनमा सरकार सफल बन्नुको विकल्प छैन। कार्यक्रममा एकैछिन ब्रेक। एकैछिनको ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। दर्शकवृन्द, विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो मानव पाइला टेकेको अवसरमा 11औं अन्तर्राष्ट्रिय सगरमाथा दिवस विविध कार्यक्रम गरी मनाइएको छ। पर्वतीय पर्यटनको मुख्य आधार हिमाल आरोहणलाई अझै प्रवर्धन गर्न अन्तर्राष्ट्रिय सगरमाथा दिवसको आयोजना भएको हो। समय सापेक्ष नीतिगत सुधार गरी थप आरोहणको आकर्षण गर्न सकिन्छ, जसबाट नेपालको पर्यटनलाई थप विकास गर्ने कार्यक्रम अपेक्षा समेत गरिएको छ।
29 मे सन् 1953मा विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा मानव पाइला पुगेको हो। आजभन्दा 65 वर्ष पहिले अस्ट्रेलियन नागरिक सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथाको चुचुरोमा पहिलो मानव पाइला टेकेका थिए। यद्यपि 6.5 दशक यता धेरै पर्वतारोहीले पाइला टेकिसकेका छन् सगरमाथाको चुचुरोमा। विगतको वर्षभन्दा यस वर्ष हिमाल आरोहण अझै बढेको छ।
मान्छेको सङ्ख्या बढेको छ, ग्रुप चाहिँ घटेको हो, सङ्ख्या बढेको छ। अब अहिले पनि चाहिँ अब गएका धेरै मान्छेहरू चाहिँ जसले सब्मिट गर्नका लागि चाहिँ लिएका हुन्छन् त्यो अधिकांश सफलता प्राप्त गरेका छन्। चाहिँ सरकारसँग एउटा लेभलको चाहिँ अनुमति लिएर हाम्रै माउन्टेनिङसँग सम्बन्धित सङ्घ संस्थाले गरेका छन् यो कामहरू। जस्तो हाम्रो अहिले चाहिँ 22औँ पटक चढाचढीले राख्नुभयो, रेकर्ड राख्नुभयो। उहाँले भन्नुभयो मलाई त सगरमाथा चाहिँ के भन्दाखेरि हाट बजार गए जस्तो लाग्छ भनेर। त्यसरी चाहिँ फ्रिक्वेन्ट जाने जुन हाम्रा मान्छेहरू छन् उहाँहरूले गर्दाखेरि चाहिँ यो सगरमाथा चाहिँ क्लाइम्बिङ सम्भव भएको।
सगरमाथा संसारको सबैभन्दा अग्लो हिमाल हो। त्यसकारण पनि सगरमाथा आरोहण विश्वमा नै चर्चित छ। धेरै मानिसहरू सगरमाथा आरोहण गरेर विभिन्न कीर्तिमान कायम गरिसकेका छन्। त्यस्तै धेरै मानिसहरू सगरमाथा आरोहण गरेर त्यसको रोमाञ्चकतालाई अनुभव गर्न चाहन्छन्। सगरमाथा आरोहणको लोकप्रियता विश्वभर बढ्दैछ। वर्षेनी करिब 600 आरोही सगरमाथाको चुचुरोमा पुग्छन्, जुन सगरमाथा आरोहणको प्रयास गर्नेको आधा हो। 2/3 आरोही नेपालतिरबाट आरोहण गर्छन् भने अरू तिब्बतको साइडबाट। सगरमाथा चढ्ने समय निकै छोटो छ। यो मे महिना अर्थात् वैशाखमा पर्छ, जति बेला हिउँद सकिएर वसन्त ऋतु लाग्ने समय भएको हुन्छ। सगरमाथाको शिखर चुम्न धेरै विदेशी तथा स्वदेशीहरू आतुर छन्। हिमाल आरोहण बढ्नु भनेको नै नेपालको पर्यटनमा थप टेवा पुग्नु हो। 6.5 दशक यता आरोहण बढ्नु सकारात्मक हो। आरोहणमा वृद्धि हुनु विदेशी मुद्रा मुलुकमा भित्रिनु हो। तर हिमालहरूको संरक्षण प्रवर्धनसँगै नीतिगत सुधारहरू गर्न राज्यले अझै मेहनत गर्नुपर्नेछ।
यो विश्वको एउटा राम्रो गन्तव्य नेपाल हो। अब संसारमा सँग कम्पेयर गर्नु सक्दैन नेपाल, सबभन्दा हिमालहरू धेरै भएको देश, किङ अफ माउन्टेन भन्नुपर्छ हामीले। त्यसलाई व्यवस्थापन गर्ने काम चाहिँ यो जुन चाहिँ पर्यटन व्यवसायिकहरू र नेपाल सरकार सबै मिलेर गर्नुपर्छ।
कार्यक्रममा मुलुकको आर्थिक सुधारका लागि पर्यटनको विकासमा राज्यले अझै महत्त्व दिन नसकेको पर्यटन सम्बद्धहरूको प्रतिक्रिया छ। औपचारिक कार्यक्रम मात्रै भन्दा पनि पर्वतारोहणका लागि ठोस र प्रभावकारी कार्य गर्न सकेमा विदेशी मुद्रामा ठूलो टेवा पुग्ने विश्वास छ।
पर्यटक आउनु भनेको नेपालको लागि एउटा पर्वतारोही मात्रै नभएर ट्रेकिङ, ट्राभल्स, होटल सबैतिर जोडेको हुनाले पर्यटन भनेको एकदमै नेपालको एउटा आम्दानी जस्तै हाम्रो लागि दुना गाई जस्तै लाग्छ मलाई।
विश्व मानचित्रमा नेपालको शान भनेको नै सगरमाथा हो। सगरमाथाकै कारण हामी विश्वभर परिचित छौँ। तर यसको गरिमा, महत्त्व, पर्यावरणीय संरक्षण गरी सधैँ भर्जिन पिकको रूपमा जोगाइराख्न सके अन्तर्राष्ट्रिय सगरमाथा दिवसले सार्थकता पाउन सक्छ। ABC reporter Dhaniram Sharma, Kathmandu.
मे 29मा अन्तर्राष्ट्रिय सगरमाथा दिवस त मनाइएको छ, तर सगरमाथाको विश्वभर रहेको महत्त्व र गरिमाको विषयलाई थप प्रवर्धन गर्न अझ धेरै मेहनतको खाँचो छ। पर्यटकीय पर्यटनको प्रवर्धनको भरपर्दो आधार सगरमाथा हामी नेपालीको मात्रै नभई दुनियाँका अगाडि पनि गौरवको सम्पदा हो। विश्व मानव जातिको लागि गौरवको विषय बनेको सगरमाथाको अन्तर्राष्ट्रिय बजारीकरण गर्न भने अझै बाँकी छ। सरकारले औपचारिक कार्यक्रम गरेर कर्मकाण्ड त पुरा गरेको छ, तर हिमाल जोगाउने र हजारौँ वर्षसम्म सगरमाथाको दोहनबाट जोगाउने कुरालाई गम्भीर मनन गर्न भने जरुरी छ। कार्यक्रममा पुनः एकैछिन ब्रेकपछि यहाँलाई कार्यक्रममा पुनः स्वागत छ। तत्कालीन माओवादीबाट ध्वस्त बनाइएको साँफेबगर विमानस्थल लामो समयदेखि पुनः सञ्चालनमा आएको छ। लामो समय पुनर्निर्माण हुन नसकेको गौचरणमा परिणत भएको विमानस्थल पछिल्लो समयमा पुनः सञ्चालनमा आएको हो। भौगोलिक हिसाबले पनि अति उत्तम मानिने साँफेबगर विमानस्थल सरकारी बेवास्ताले गर्दा लामो समय सुचारू हुन सकेको थिएन।
द्वन्द्वको समयमा ध्वस्त भएको साँफेबगर विमानस्थल लामो समयपछि पुनः सञ्चालनमा आएको छ। प्रदेश 7 को एक मात्र पहाडी विमानस्थल साँफेबगर बन्द हुँदा सेवा प्रवाह हुन सकेको थिएन। 2058मा ध्वस्त बनाइएको विमानस्थल पुनर्निर्माण भएपछि सञ्चालनमा ल्याउन थालिएको हो। 13 वर्षदेखि बन्द रहेको अछामको साँफेबगर विमानस्थलको शुक्रबार परीक्षण उडान गरी सञ्चालनमा आउन थालेको हो। विमानस्थलको कालोपत्रे रनवे लगायतको काम सम्पन्न भए लगत्तै शुक्रबार समिट एयरको 19 सिटे विमानद्वारा सफल परीक्षण उडान गरिएको हो। समिट एयरको जहाज शुक्रबार बिहान 10:30 बजे हुम्लाको सिमीकोटबाट साँफेबगर विमानस्थलमा अवतरण गरेको हो। सरकारी व्यवस्थाका कारण लामो समय अस्तव्यस्त रहेको विमानस्थल ढिलै भए पनि सुचारू हुने भएको छ। ध्वस्त भएको करिब 17 वर्षपछि साँफेमा विमान पुग्न थालेका हुन्। गौचरणमा परिणत भएको विमानस्थल निर्माण गर्न सरकारले अमर कन्स्ट्रक्सन निर्माण कम्पनीलाई जिम्मा दिएको थियो। कम्पनीले 11 करोड 50 लाखको लागतमा विमानस्थलको कालोपत्रे सम्पन्न गरेको हो। विमानस्थलको 550 मिटर लम्बाइ र 20 मिटर चौडाइ क्षेत्रफल कालोपत्रे भएको छ। पहाडी क्षेत्रका विमानस्थलमध्ये साँफेबगर विमानस्थल विमान अवतरणका लागि सबैभन्दा उपयुक्त मानिन्छ।
समिटको परीक्षण उडानपछि प्रतिवेदन सरकारलाई बुझाउने र सोही अनुसार नियमित उडान गरिनेछ। लामो समय सेवा अवरुद्ध हुँदा अत्यावश्यक सेवा पाउनबाट यस क्षेत्रका आम नागरिक प्रभावित भएका थिए। ढिलै भए पनि विमानस्थल सञ्चालनमा आएपछि साफेबगर क्षेत्रमा आर्थिक तथा पर्यटकीय गतिविधि बढ्ने विश्वास छ।
आज बिहान 10:30 बजे समिट एयरलाइन्सले साफेबगर विमानस्थलमा प्राविधिक परीक्षण उडान चाहिँ गरेको छ र यो उडानपछि अब जनताहरूमा पनि चाँडो चाहिँ विमान सेवा सुचारू हुन्छ भन्ने खालको आशा पलाएको छ र जनताहरूको पनि चाँडो सेवा सुरु गर्नुपर्छ भन्ने खालको माग छ। यो माग विभिन्न निर्वाचन हुँदै आजसम्म आइपुगेको छ। सरकारले 100 दिनको प्राथमिकताका कामहरूमध्ये साफेबगर विमानस्थललाई पनि समावेश गरेको कारणले यो काम समयमा सम्पन्न भएको र आज यहाँ प्राविधिक परीक्षण उडान पनि भएको छ। अब हामीले यो प्राविधिक परीक्षण चाहिँ उडान भइसकेपछि यो विमानस्थलमा जहाज अवतरण गर्नको लागि राम्रो वातावरण छ भन्ने खालको कुराहरू जुन सजिलैसँग एयरपोर्टको मध्य भागबाटै यो जहाजलाई ल्यान्ड गर्ने र यसलाई चाहिँ ल्यान्ड गर्ने खालको चाहिँ काम गरिसकेको।
साफेबगर यस क्षेत्रको आर्थिक तथा सामरिक महत्त्वको क्षेत्र हो। पहाडी क्षेत्रको सकेन्द्रको रूपमा रहेको साफेबगर मध्य पहाडी लोकमार्गले समेत जोडिएको छ। साफेमा विमान उडान भर्ने भएपछि स्थानीयको अत्यावश्यक सेवामा समेत सुधार आउने अपेक्षा गरिएको छ।
र विशेष गरी आज यो सब उद्घाटन भइरहेको छ र आज पहिलो एयरलाइन्सले यो एयरपोर्टमा पाइला टेकिएको छ। यो सबैको लागि खुसीको क्षण हो र।
प्रदेश 7मा दुईवटा विमानस्थल मध्येमा एक विमानस्थल साफेमा छ। अछामको मुख्य व्यापारिक केन्द्र साफेबगर र कमल बजारमा विमानस्थल छ। तर विमानस्थल सञ्चालन लामो समय नहुँदा स्थानीयले लाभ लिन सकेका थिएनन्। विमानस्थल सञ्चालन आएपछि आम नागरिकलाई राहत मिल्ने पक्का छ। यसर्थ सेवा सञ्चालनमा निरन्तरता दिन जिम्मेवारहरू लाग्नै पर्छ। ABC reporter Ekendra Mahata, Safebagar, Achham.
लामो समय अवरुद्ध बनेको साफेमा विमान त उडेको छ, तर अब कुनै पनि बहानामा विमान सेवा रोकिनु हुँदैन। अत्यावश्यक सेवादेखि पर्यटन प्रवर्धन जस्ता महत्त्वपूर्ण क्षेत्रमा टेवा पुर्याउन विमान सेवालाई निर्बाध रूपमा सञ्चालन हुन सबैको पहल आवश्यक छ। यससँगै सस्तो र स्तरीय सेवा दिने विषयमा पनि विमान कम्पनीहरू जिम्मेवार बन्न सके सुदूरपश्चिमको पर्यटन प्रवर्धनमा यो पुनः विमान सञ्चालनले ठूलो योगदान दिन सक्नेमा कुनै दुई मत छैन। दर्शकवृन्द, पर्यटनको विकास बिना हामीले अर्थतन्त्रमा आत्मनिर्भर बन्नै सक्दैनौँ। स्वाधीन अर्थतन्त्रको विकासका लागि पर्यटनको विकल्प छैन। पर्यटनको विकास बिना हामीले देखेको आर्थिक समृद्धिको सपना पुरा हुन पनि कठिन छ। राजनीतिले कोरेको आर्थिक समृद्धिको सपना साकार पार्ने बलियो आधार पर्यटन नै हो। यसर्थ पर्यटकीय गन्तव्यको संरक्षण सम्वर्धन गर्दै पर्यटनका मुख्य आधारहरू होटल, होमस्टेको सबलीकरण र दिगो एवं वातावरण मैत्री पर्यटन विकास पूर्वाधारका लागि हामी सबैको दायित्व उत्तिकै छ। पर्यटन क्षेत्रमा आमूल परिवर्तन ल्याउन सबै तह र क्षेत्रलाई रचनात्मक खबरदारी गर्दै लगानी वातावरण निर्माणमा सबैको योगदान उत्तिकै छ। सबैको साथ र सहयोग हुन सकेमा पर्यटन क्षेत्रमा आमूल सुधार ल्याउन सम्भव छ। पछिल्लो समय देशमा छाएको राजनैतिक स्थिरताले समेत पर्यटन आगमनको माहौल बढेको छ। सबैको पहल र जागरुकता हुन सके पर्यटन वर्ष 2020लाई सफल बनाउन सकिन्छ। यसर्थ पर्यटन प्रवर्धन गर्न हामी सबै जुटौँ र लागौँ। हस्त टार्गेट टुरिज्म आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।